हेलो गाइस, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसपछि अहिले चाहिँ यहाँ म भर्खर बल खेलेर आएको, जर्सीमै छु। यो जर्सीमा प्रिन्ट गर्ने भनेको कसरी देखाउँ त, प्रिन्ट गर्ने भनेको 350 भनेर मलाई चकित बनाइदियो त्यो पसलवालाले। जम्मा 100 रुपियाँ लिएर गएको थिएँ मैले चाहिँ। अनि मम्मी यहाँ सुतिरहनु भएको छ मेरो भिडियो हेर्दै। आजकै भिडियो पोस्ट भइसक्यो, तपाईँहरू पनि छिटो छिटो गएर हेर्नु नि यार, भ्यू चाहिँ आउँदैन आजकल। मेरो जर्सी चाहिँ यस्तो छ है, यो भेस्ट एन्फाले लिनु खोजेको थियो भनिरहेको थियो यो जर्सी चाहिँ त्यो पसलवालाले, खोइ के नभएर नलिएको अरे। यस्तो पछाडिबाट यस्तो छ। अनि कट्टु यहाँ नि लेखेको छ हो, नि ब्रान्डको। अब नुहाउने, अनि यो जर्सी चाहिँ धोएर राखिदिइहाल्ने, बुट खोलेर यहाँ राखेको छ। जहिले देखाउनु मन लाग्छ हौ, बुट त नयाँ नयाँ किनेछ नि त, 2500को पो बुट हो त जे भयो भने। फर्स्ट महँगो बुट है मेरो त, 2500को बुट हो होइन। देखाउनु त परिहाल्यो नि, घमण्ड गर्नु परिहाल्यो नि 2500को बुटमा। त्यतिखेर सिलिन्डर किनेको भए अहिले कति आउँथ्यो होला सिलिन्डर मम्मी? एउटा चामल, एक बोरा चामल अनि एउटा सिलिन्डर आउँछ 2500मा।
2500 गएको छ, 3000 गएको छ त, 3000 3100, गाडी भाडा गर्दा 3200। गौरी डाँडासम्म जानलाई त 50 रुपियाँ लियो त हाम्रो छोराको गाडी भाडा। छ्या, के भिडियो बनाएकै मान्छे सुतेको छ नि।
त्यति गएको छ अहिले। एक बोरा चामल आउँथ्यो अनि त्यसपछि के भन्छ अरे,
3100 गएको छ, 3200 गएको छ।
एक बोरा चामल आउँथ्यो अनि त्यसपछि के भन्छ अरे एउटा सिलिन्डर आउँथ्यो होइन। त्यति छोडी छोडी म बुट किनेको छु अनि त्यसपछि यति त घमण्ड हुनु परिहाल्यो नि होइन। अनि यो बुट चाहिँ म यो साथीले गिफ्ट दिएको, गिफ्ट के गर्नु ठड्याएन होला यो बुट त, ठिक छ ठिकै छ, मलाई अट्दैन, बेचिदिन्छु यो म बुट। मैले एउटा ग्राहक भेटिसकेँ, 1000 रुपियाँ आउने हो फ्रीको बुटको मलाई पनि। मम्मी यहाँ खाना बनाइरहनु भएको छ। आज माउस छ हाम्रो घरमा, माउस, मैथिली भाषामा यसलाई माउस भन्दो रहेछ होइन। मस्त, कति राम्रो कन्ती हो मम्मी हाम्रो त, नयाँ कन्ती छ त हौ त्यहाँ।
छोडेर यो कन्तीमा के छ भन्नु।
यो कन्तीको रहस्य के हो?
नयाँ कराई त्यहाँ छ नि।
बाबाले फोन गर्नुभयो त।
बोल न।
बोल्ने अहिले काटिदियो क्या मैले यत्तिकै।
के हो?
यहाँ यति राम्रो मासु बनाएको। मलाई चाहिँ तर अरूको खुट्टा फेभरेट हुन्छ, मलाई चाहिँ खुट्टा मन पर्दैन, किनभने त्यहाँ छालै छाला खानु हुन्छ। मलाई कुखुराको छाला खायो भने मलाई हल्का बमिट हुन्छ क्या। अनि के भन्छ अरे, पाराको छालाले फेरि त्यो त मेरो मस्त हो त। पाराको मासु भयो भने त कति घरको सबभन्दा भात खाने त मै नै हुन्छ।
हजुर।
मम्मी यहाँ बाबासँग बोल्नुभयो ठ्याक्क, मैले
हजुर। ए बसिरहेको।
यहाँबाट काटिदिएको अनि त्यहाँ फोन गर्नुभयो। एकछिनै यहाँ देख्दो रहेछ।
ए ऊ भिडियो बनाइरहेको छ, भिडियो बनाएर बोलिरहेको छ फेरि।
हो तन्हाइया यस्तो स्केट सुज, ए स्केट मैले खेल्नै छोड्यो, भोलि स्कुलबाट आएर खेल्ने। सब काम यो भइरहेछ, छोडिरहेछ। ल ला फेरि बत्ती बिग्रेछ। मम्मी मम्मी यो बत्ती बिग्रेछ त।
अब ध्यान छ त है छोराको, छैन र ध्यान, पढाइमा ध्यान छैन तिमी।
छ त। अहिले चाहिँ म नुहाइ पनि सकेँ, अनि त्यसपछि नुहाएर बाहिर निस्केर खाना खान लागेको। अब यो छ मासु मुरी, अनि यहाँ जर्सी धोएर पनि राखिसकेँ, फेरि भोलि लाउनुपर्छ, बल खेल्ने बेला मात्रै लाउने अब योहरू।
पर्छ।
ए सिधी पनि सकेछ त नि यतातिर त।
मैले त बा हुँदाखेरि फेरेको एकचोटि।
कहिले?
अस्ति नै एकचोटि फेरेको थिएँ।
हिजो अस्ति बाबा आइकन।
हेलो गाइस, गुड मर्निङ। आज चाहिँ नेक्स्ट डे। अनि त्यसपछि अहिले चाहिँ यहाँ उठेर लुगा लाएर यस्तो स्कुल टाइम ए कोचिङमा के भन्छ अरे इक्जामसम्म मैले जहिले उयो लाउँछ त्यहाँ अङ्कल हेरिरहनु भएको रहेछ। यताहरू देखाइदिउँ न, यता हेर, ऊ अङ्कल हुनुहुन्छ। म चाहिँ त्यहाँ बाहिर भिडियो बनाएको, अङ्कल मजाले हेर्नु भइरहेको रहेछ। अनि इक्जाम टाइमसम्म चाहिँ मैले जहिले यही लुगा लगाएर जान्छ। अनि स्कुल चालु भइसक्यो त्यही स्कुल ड्रेस नै, किनभने फेरि पिट्छ नि त सरहरूले, त्यसैले। अनि आजको चाहिँ साइन्सको गरेँ फेरि नेपालीको इक्जाम हिजै पढेको, अहिले फेरि बस्नु पर्ने भ्यायो भने अहिले एकछिनमा फेरि पढ्ने, खानाहरू खाएर। यहाँ तुलसीको पत्ता टिप्नु जान लागेको, चिया बनाइदिनु लाग्नु भएको मम्मीले। अनि त्यही तुलसीको पत्ता लगायो भने राम्रो हुन्छ, हल्का बास्ना आउँछ, त्यसैले यो चाहिँ यसरी गर्नुपर्छ। यस्तो गर्ने अनि एउटा यसरी फ्यालिदिने भुइँमा, अनि यस्तो गर्ने, यस्तो यस्तो, अनि टिप्ने चुरात कि चुरात। तिमी र ममा ठ्याक्कै एउटा टिकटक बनाऊँ भनेको मम्मीले भनी त हाल्नु पर्यो, लिएर आएछ। यहीँ धानबारी उहाँ उयो गर्नुको लागि पानी पटाइरहेको जस्तो छ, ऊ पाइप छ त्यहाँ, ऊ साम जस्तो यत्रो ठुलो पाइप। ल टिपी पनि सक्यो। गुलाबको फुल धुम्चा, यो फुललाई कति पर्छ? एकचोटि हामीले यो बनाएको थिएँ यसमा भिडियो। मम्मी यहाँ बनाइरहनु भएको चिया नास्ता केटीहरूको लागि हल्का ह्यान्डसेक थिए, यसमै टिकटक बनाउनु लागिरहेको थिएँ मैले। मम्मीले जा त तुलसीको पत्ता लिएर आइज भनिहाल्नु भयो। चटपटे चिया यहाँ हो, यहीँ चटपटे बनाउनु लाग्नु भएको मम्मीले। अनि यता चाहिँ बसौँला। तपाईँहरूलाई चाहिँ मेरो भ्लग जहिले सेम टु सेम लाग्ला, सेम टु सेम नै हुन्छ नै, अनि बोर नमान्नु होला। सधैँ म स्कुल गएको हुन्छ, त्यसैले कतै घुम्नु जानु पनि पाउँदैन, अनि त्यस छुट्टीको बेला पनि जानु त पाउँदैन। अहिले नै सानै त छु होइन, अनि मम्मीहरूले पनि कतैतिर जानु दिँदैन एक्लै, कहिले काहीँ यो साथीहरूसँग गयो भने त्यो छुट्टी कुरा हो, नभए जानु दिनु हुँदैन। त्यसैले सेम टु सेम घरकै भ्लग भइबस्छ, घरकै यताउता हिँडेकै मासतिरको यस्तो मात्रै भ्लग भइबस्छ जहिले। बोर नमान्नु होला, हेर्दै जानुहोस्। यहाँ चटपटे खाँदैछु अनि यता चिया छ। मम्मी अलि मसला धेरै भएको रहेछ, मिठो त छ तर मसला धेरै छ। ठिकै। गाइस अहिले चाहिँ म स्कुल गएर पनि आइसकेँ। मम्मी यहाँ भर्खर ब्रस गरिरहनु भइरहेको, भर्खर इक्जाम दिएर आएको। अब लुगा पनि फेरेको छैन, लुगा फेर्ने। हात सबै दुखेछ लेख्दा लेख्दा।
लेख्दा लेख्दा रे, लेख्दा लेख्दा आज के को नेपालीको कस्तो भयो?
राम्रै
छोड्यो कि छोडेन?
लेख्यो, सबै लेखेछ। अब त्यतिबाट गल्ती हुन्छ कि हुँदैन, पढेकोबाट त केही आउँदै आएन।
हो र।
तर पनि ड्याङ्की ड्याङ लेख्यो। यो हाम्रो क्लासमा पढायो भने अर्को सेक्सनमा नभएको रहेछ, अनि अर्को सेक्सनमा नभएपछि फेरि अनि आउँदैन क्या त्यो, त्यसैले।
ल लुगा फेर्छु अनि भात खान्छु। तामाको तरकारी रहेछ आज चाहिँ। मम्मी आज मलाई चिसो दिन्न। लुगा फेर्छु ल। मैले चाहिँ अघिदेखि स्कुलबाट आएर खाना खाएको थिइनँ। अनि त्यसपछि के भन्छ अरे त्यो भोलि म्याथ छ, म्याथको इक्जाम, अनि त्यही प्र्याक्टिस गरिरहेको थिएँ। अब बल्ल खान लागिरहेको छु। 12 बजे चाहिँ मम्मीहरू कता जानुभएको, ल खान्छु अब। निन्द्रा लागिसक्यो। अनि अहिले चाहिँ एउटा फुटबल प्लेयर मरेको छ, Diogo Jota, rest in peace. Car एक्सिडेन्टमा उयो परेर ट्रकले हो कि केले उयो गरेर मरेको रहेछ। पोर्चुगलको प्लेयर फरवार्ड। भिडियो हालिदिन्छु त्यसको पनि म युट्युबमा एकचोटि यही भिडियोमा हालिदिन्छु ल। अनि यहीँ पढेर बसेको, क्यालकुलेटर भोलि म्याथको छ नि त, अनि त्यही पढेर बसेको। यहाँ बुक छ, अनि पढ्दै हो, पढ्दै हो भन्दा नि राखेर अब एकछिन सुत्नु लागेको। सुत्दिउँ एकछिन, निन्द्रा आजकल लास्टै आउँछ, रात छोटो दिन लामो छ नि त त्यसैले। अघि मैले मम्मी कतैतिर जानुभएको छ भनेको थिएँ नि, त्यतिखेर चाहिँ मम्मी बडरी जानुभएको रहेछ। अनि बडरीबाट यो किनेर ल्याउनु भएको छ, तुलसी रोप्ने यस्तो छ। अहिले शीतल हुने बेला देखाउँछु, अहिले लास्टै घाम छ, मुही पाक्छ अहिले। भर्खर लाइन गएको थियो, फेरि एकैछिनमा आयो। अब भिडियो पोस्ट गरिदिन्छु, हेर्नु होला युट्युबमा। आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान्नु ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.